हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नुभएको सद्गुरु जीवनी र दर्शन यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको अङ्कमा हामी यस पुस्तकको अर्को शीर्षक बन्धनमुक्त जीवनका रहस्यहरू यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। बन्धनमुक्त जीवनका रहस्यहरू। आफ्नो जीवनका सारा सीमा हामी आफैले निर्धारण गरेका हौँ। हाम्रा क्षमताहरू र जीवनका सम्भावनाहरू त अनन्त छन्। जीवनप्रति जिम्मेवार नभई आफ्ना अवस्थाहरूको दोष अरूमाथि थोपर्ने हाम्रो बानीले हाम्रो प्रगतिमा तगारो लगाइदिएको हो। हामी जस्तो जीवन बाँच्दै आएका छौँ त्यसको जिम्मेवार को हो भनेर एकपल्ट आफैलाई सोधेर हेरौँ। तुरुन्तै उत्तर आउँछ, पत्नी, बच्चा, सरकार, अफिसका हाकिम आदि। आफ्नो जीवन आफ्नै निर्माण हो भनेर एकपल्ट पनि हामीलाई लाग्दैन। अरूलाई दोष दिएर उम्कन खोज्नु जीवनमा दुःख निम्त्याउनु हो। तर त्यसलाई मान्छेले झन्झन परिष्कार गर्दै लगेको छ। त्यसैले त मान्छे दुखी छ। जीवनको गुणस्तर जीवनका हरेक क्षणहरूप्रतिको हाम्रो प्रतिक्रियाको निर्माण हो। बुद्धि, दक्षता र प्रज्ञाको सम्मिश्रणको प्रयोग गरेर हरेक आइपर्ने परिस्थितिलाई सामना गर्नेहरूको जीवनमा एक क्षण पनि दुःख छैन। जसले केवल मनको प्रतिक्रिया र त्यसले उत्पादन गर्ने भावनामा आधारित रहेर आफ्नो जीवन यात्रा गर्छ, उसको जीवनमा दुःख सिवाय केही छैन। बाहिरी परिवेशप्रति आफ्नो मनस्थितिले जनाउने प्रतिक्रियामा बाँच्नुको अर्थ आफ्नो जीवनको नियन्त्रण आफ्नो हातमा नहुनु हो। जिम्मेवार हुनु प्रज्ञावान हुनु हो। आफ्नो जीवनको हरेक कुराको जिम्मेवार आफै हुँ भन्ने बोधले प्रज्ञा जागृत गराउँदछ। प्रज्ञाको जागृतिले आत्मसाक्षात्कार गराउँछ। शरीर खानेकुराको जोड हो, मन इन्द्रिय भावहरूको जोड हो। यसभन्दा पनि पर कोही छ हामीभित्र, जुन कसैको जोड होइन, जुन आफैमा अवस्थित र आफैमा निर्मित छ। हामी त्यही हौँ। त्यस चैतन्य ऊर्जा स्वरूपको बोध भएको जीवन नै होसपूर्ण जीवन हो। केही मात्रामा होस सामान्य जीवन बाँचेका सबैमा हुन्छ, तर स्थिर चेतनाको बोध जसले गरेका हुन्छन् उनीहरूको जीवनमा परम होस हुन्छ। उनीहरूको जीवन ब्रह्माण्डको असीम ऊर्जासँग एकाकार हुन्छ। शारीरिक र मानसिक आयाम द्वैतहरूमा बाँधिएको हुन्छ। दुःख, सुख, माया, घृणा, स्त्री, पुरुष आदि यी आयामहरूमा बाँधिएको जीवनमा कुनै एकलाई चुनेर अर्कोलाई रोक्न असम्भव छ। त्यस आयाममा बाँधिएको जीवनमा आज जे कुराले खुसी दिन्छ, भोलि त्यही नै दुःखको कारण बन्छ। आज जोसँग प्रेम हुन्छ, भोलि उसैसँग घृणा हुन्छ। आफ्नो अस्तित्वको केन्द्रसँग जोडिएपछि भने जीवन समस्त द्वैतबाट मुक्त हुन्छ। सामान्य अवस्थामा लागू हुने नियम त्यस्तो जीवनमा लागू हुँदैन। यस अवस्थामा आफ्ना भावनाहरू आफ्नै नियन्त्रणमा हुन्छन्। अरूमा दोषारोपण गरेर आफ्नो ऊर्जाको क्षय गर्नुको सट्टा आफ्नो जीवन आफ्नै निर्माण हो भन्ने जिम्मेवारी बोधले अन्तर्यात्राको गतिलाई धेरै मद्दत गर्छ। जीवनमा यसको प्रयोग गरेर हेरौँ अनि तत्क्षण चमत्कारहरू हुन थाल्छन्। जिम्मेवारी शब्दमाथि पनि एकछिन चर्चा गरौँ। बिना अर्थ र बिना सोच विचार धेरै ठाउँमा प्रयोग भएका कारण यस शब्दले आफ्नो गहनता गुमाइसकेको छ। जिम्मेवारीको अर्थ सारा संसारको भार आफूले आफ्नो काँधमा लिने भन्ने होइन। आफूले नगरेका कामहरूको अब्जस आफूले लिने भन्ने पनि होइन। गल्ती भावले जीवन जिउनुपर्छ भन्ने अर्थ पनि होइन। जिम्मेवारीको अर्थ प्रतिक्रिया जनाउने क्षमता हो। हामी जति असंवेदनशील हुँदै जान्छौँ त्यति नै हामीभित्रको प्रज्ञा सुसुप्त हुँदै जान्छ। त्यस अवस्थामा जीवनलाई अर्थपूर्ण बनाउने ससाना कुराप्रति ध्यान जाँदैन र जीवन निराशा र दुःखको जालोले जेलिएको जस्तो प्रतीत हुन थाल्छ। यस्तोमा हामी प्रतिक्रियाविहीन हुन्छौँ। हाम्रो प्रतिक्रिया जनाउने क्षमतामा ह्रास आउँछ। यस्तो जीवन गैर जिम्मेवार जीवन हो। यस्तो जीवन बाँचेकाहरू हरेक कुरामा अरूको मात्र दोष देख्छन्। यो कुनै जीवन दर्शन वा दार्शनिक सिद्धान्त मात्र नभएर जिउँदो जाग्दो सत्य हो। मानव शरीर हरेक क्षण सम्पूर्ण ब्रह्माण्ड र यहाँबाट हुने परिवर्तनहरूसँग मौन संवादमा छ। त्यसैका कारण हामी जिउँदो छौँ। हाम्रो शरीरले वातावरणमा भइरहने परिवर्तनप्रति प्रतिक्रिया जनाउन छाड्नु नै मृत्यु हो। प्रतिपल वृक्षहरूले अक्सिजन फालिरहेका छन् र हामीले फालेको कार्बन डाइअक्साइड लिइरहेका छन्। हामी पनि त्यसै गरी वृक्षहरूले फालेको अक्सिजन लिएर तिनीहरूलाई कार्बन डाइअक्साइड दिइरहेका छौँ। यस्तो अभूतपूर्व आदान प्रदानमा हाम्रो जीवन अडेको छ। हाम्रो श्वास नै मानौँ रुखहरूको अस्तित्वमा अडेको छ। तर के यो हामीलाई थाहा छ? सैद्धान्तिक रूपमा त सबैलाई थाहा होला, तर के यसबारेमा हामीले साँच्चै गम्भीर भएर सोचेका छौँ? आफ्नो श्वास जस्तो गम्भीर र अत्यावश्यक प्रक्रियाका बारेमा हामीलाई चासो छैन, बरु गहना, रुपैयाँ जस्ता मृत र अर्थविहीन कुराहरूमा हामीलाई धेरै रस छ। यहाँ रुख रोप्नुपर्छ भनेर हजारपल्ट भन्दा पनि कसैले बुझ्नेवाला छैन। के यस्तो जीवन प्रज्ञावान र जिम्मेवार जीवन हो? जिम्मेवार जीवन बिताउनुपर्छ भन्ने कुनै कोरा धारणा होइन। प्रकृतिसँग हाम्रो शरीर त हरेक क्षण जोडिएकै छ। हाम्रो मन र बुद्धिलाई पनि त्यही लयमा लिएर गए पुग्छ। अफिसमा कसैले केही गल्ती गर्यो र हामीले त्यसको दोषारोपण गरेर बस्यौँ भने उक्त सहकर्मीसँगको हाम्रो सम्बन्ध बिग्रिन्छ, हाम्रो रक्तचाप बढ्छ, अफिसको वातावरण केही दिनलाई वा केही हप्तालाई खराब हुन्छ। यो गैर जिम्मेवार प्रतिक्रिया हो।
मन र बुद्धिमाथि नियन्त्रण नहुनाले यस्तो खराब प्रतिक्रिया आएको हो भनेर जान्दा जान्दै पनि हामी गैर जिम्मेवार बनिरहेका हुन्छौँ। यही परिस्थितिलाई जिम्मेवार भएर पनि सम्बोधन गर्न सकिन्छ। जिम्मेवारी भनेको अरूको गल्ती आफूले लिनु होइन, गल्तीले बिग्रेको परिस्थितिलाई सुधार्न के गर्न सकिन्छ भनेर खोज गर्नु र त्यसै अनुरूप समस्याहरूको रचनात्मक समाधान गर्नु जिम्मेवारी वहन गर्नु हो। यसैलाई आफ्नो जीवनको मार्ग बनाएमा जस्तोसुकै अवस्थालाई सकारात्मक सम्बोधन गर्ने क्षमता बढ्दै जान्छ। आफ्नो क्षमताको परिष्कृत विस्तारले जीवनलाई बिस्तारै सफलतातिर लिएर जान्छ। प्रज्ञा र जिम्मेवारीको बोध भएका व्यक्ति घर, कार्यालय, समुदाय र संसारकै केन्द्र बन्न सक्छ। यस्ता व्यक्तिहरू आफ्नो क्षमताका कारणले सधैँ सबैको उच्च प्राथमिकतामा पर्छन्। आफ्नो हरेक परिस्थितिप्रति म आफै जिम्मेवार छु भन्ने भावले आफ्नो अगाडिको जीवन कस्तो बनाउने भन्ने स्वतन्त्रता पनि दिन्छ। यन्त्रवत प्रतिक्रियाले हामीलाई अवस्थाहरूको दास बनाउँछ भने चेतन प्रतिक्रिया र जिम्मेवारीले जीवनलाई मुक्त र स्वतन्त्र बनाउँछ। आफू र आफ्ना भावनाहरूको नियन्त्रण आफ्नो हातमा हुनु नै आफ्नो जीवन आफ्नो हातमा हुनु हो। रिसाएको अवस्थामा बुद्धिको प्रयोग राम्रोसँग गर्न सकिँदैन। रिसाउनु भनेको आफ्नो हारका लागि आफैले बाटो खन्नु हो। हामीले आफ्नो जीवनलाई राम्रोसँग निरीक्षण गरेर हेऱ्यौँ भने प्राय सबै मूर्खतापूर्ण कामहरू रिसाएको अवस्थामा गरेका पाउँछौँ। रिसाउनु भनेको आफ्नो शक्तिको प्रयोग आफ्नै विरुद्ध गर्नु हो। आफ्नो ऊर्जाको प्रयोग आफैलाई सिध्याउन गर्नु नै सुसुप्त जीवनको प्रमाण हो। रिसाउनु नैतिक रूपमा गलत होइन। रिसाउँदा आनन्द महसुस हुन्छ भने मजाले रिसाउँदा हुन्छ। तर सामान्यतया रिसले रिस उठेको व्यक्ति र उसको रिस पोखिने व्यक्ति दुवै पक्षलाई नराम्रो महसुस गराइरहेको हुन्छ। साथै दुवै पक्षको कार्यक्षमतालाई पनि नष्ट गरिरहेको हुन्छ। त्यसैले रिसलाई खराब भनिएको हो। आफ्नो शरीर र मनको आन्तरिक अव्यवस्थालाई बुझेको मान्छेले त्यस्ता अनावश्यक भावनाहरूको व्यवस्थापन गर्न जानेको हुन्छ। आफ्नो संयम गुमाएर कुनै परिस्थितिको समाधान हुँदैन। यो नबुझेकाहरू नै रिसाउने हुन्। आफ्नो संयम र कार्यक्षमता गुमाएर कुनै पनि कार्य कुशलतापूर्वक सम्पन्न गर्न सकिँदैन। रिस वास्तवमा विष नै हो। वैज्ञानिकहरू भन्छन्, रिस र अन्य नकारात्मक भावनाले हाम्रो सम्पूर्ण शरीरलाई नै विषाक्त बनाइदिन्छ। रिसाएको बेला रगत परीक्षण गरेर हेर्दा रगतमा अनेक विकारहरू देखिन्छन्। कतै कतै रिसलाई उत्पादनशीलतासँग जोडेर हेर्ने गरेको पनि पाइन्छ। रिसले काम गर्ने उत्प्रेरणा दिन्छ भन्ने तर्क सही होइन। रिसाएर काम गरेको मान्छेले नरिसाई त्यही काम गर्ने हो भने काम झनै बढी गुणस्तरीय हुन्छ। क्रान्तिकारीहरू रिसले एकताको विकास गराउने तर्क गर्छन्। रिसले मान्छेलाई केही बेरका लागि कुनै भिडसँगको निकटता महसुस गराउला, तर शान्त भएको अवस्थामा हामी सम्पूर्ण ब्रह्माण्डसँग एक हुन्छौँ। अब अर्को एउटा यस्तो भावनाबारे चर्चा गरौँ। हामीलाई अरूसँग गुनासो गर्न निकै आनन्द महसुस हुन्छ। कति मान्छेहरू त घरबाट गुनासोको पोको बोकेर निस्किएका हुन्छन्। जीवनमा आफूले भोग्नु परेको अन्याय, आफ्नो जीवनका दुःखहरू अरूलाई सुनाउन पाउँदा आनन्द महसुस गर्ने धेरैको बानी हुन्छ। यो पनि अन्तर्यात्रामा बाधक बानीहरूमध्ये एक हो। विगतका घटनाहरूको अनावश्यक स्मृति र चर्चा अनावश्यक छ। बितेका समयको वस्तुगत अस्तित्व छैन। त्यसको अस्तित्व केवल स्मृतिका रूपमा मात्र छ। प्रज्ञावान व्यक्ति आफ्नो स्मृतिको उपयोग आफूलाई चाहिएको बेला आवश्यकता अनुसार गर्न सक्छ भने सुसुप्त व्यक्तिलाई स्मृतिले उपयोग गर्छ। यान्त्रिक प्रतिक्रिया जनाउने प्रतिक्रियामा स्मृतिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। वर्तमानलाई बोध गर्न सक्ने हाम्रो क्षमतालाई स्मृतिले विकृत गराइदिन्छ र आफूले चाहेको भावना हाम्रो चित्तमा प्रक्षेपण गराइदिन्छ। वर्तमानमा जागृत रहेर आवश्यकता अनुसारको प्रतिक्रिया गर्ने वा विगतका स्मृतिसँगको रङमा रङ्गिएको दृष्टिले सुसुप्त र यान्त्रिक प्रतिक्रिया गर्ने भन्ने कुराले जीवनको गुणस्तर निर्धारण गर्नमा निकै ठूलो भूमिका खेल्छ। जीवनमा भएका नराम्रा र अप्रिय घटनाले हामीलाई बुद्धिमान बनाउनु पर्ने हो। सबैभन्दा दुःखद जीवन आफूले भोगेको दावी गर्नेहरू सबैभन्दा बुद्धिमान हुनुपर्ने हो, तर उनीहरूमा जीवनका अप्ठ्याराहरूलाई शिक्षाका रूपमा उपयोग गर्न सक्ने प्रज्ञा हुँदैन। जागृत अवस्थामा हरेक विषम परिस्थितिलाई आफ्नो सुविधाका लागि उपयोग गराउन सक्ने सामर्थ्य हुन्छ। त्यसैले जीवनका गहनतम रहस्य जानेका व्यक्तिहरूले विगतका स्मृतिहरूलाई रुखले पुराना पात खसाल्दै आफ्ना सम्पूर्ण ऊर्जाहरूलाई वर्तमानमा केन्द्रित गरेर जिउने सल्लाह दिएका हुन्। विगतबाट सकारात्मक शिक्षा पक्कै लिनुपर्छ, तर त्यसका स्मृतिहरूले आफ्नो वर्तमानलाई दुःखद र अराजक बनाउनु हुँदैन। जीवनका भयावह भन्दा भयावह स्मृति र अनुभवलाई पनि प्रेरणाको स्रोतका रूपमा उपयोग गर्न सकिन्छ। खाली हात जन्मेका हामी खाली हात नै मर्ने हौँ। त्यसबीचको जीवनमा जे जति अनुभव हुन्छन् ती सबै हाम्रा आर्जन हुन्, सम्पदा हुन्। रिस, दुःख, ईर्ष्या जस्ता भावनाहरू आफूभित्र हुर्काउनु भनेको आफूले विष पिएर अरूलाई हानि होस् भन्ने कामना गर्नु जस्तै हो। जसले यो सामान्य सत्यलाई हृदयङ्गम गर्न सक्छ उसको जीवनको गुणस्तर नै भिन्न हुन्छ। झट्ट हेर्दा जिम्मेवारी वहन गर्नु आफ्नो स्वतन्त्रतालाई तिलाञ्जली दिनु जस्तो देखिन सक्छ, तर त्यस्तो होइन। जिम्मेवारीले धेरैवटा विकल्पहरूबाट कुनै एक सही विकल्प छान्ने अवसर दिन्छ, जबकि जिम्मेवारी नलिनुमा केवल एक विकल्प हुन्छ। धेरै साधु महात्माहरू स्वतन्त्रताको खोजीमा घरबारको जिम्मेवारीबाट भागेर जङ्गल पसे। यसरी जिम्मेवारीबाट भागेर आर्जन गरेको स्वतन्त्रता सही स्वतन्त्रता होइन। मस्तिष्कले सारा जिम्मेवारीको त्याग गर्नु नै स्वतन्त्रता हो भनेर तर्क नगर्ला, तर खासमा आफ्नो बुद्धिले देखाएका अनेकन विकल्पहरूबाट एक उचित विकल्प छान्नु चाहिँ वास्तविक स्वतन्त्रता हो। जिम्मेवार हुनु र कुनै पनि अवस्थामा यान्त्रिक प्रतिक्रिया जनाउनु दुई नितान्त भिन्न कुरा हुन्।
भन्ने बारे त अगाडि नै चर्चा गरिसकियो। अब जिम्मेवारीका बारेमा अझै गहिरो कुरा गरौँ। जिम्मेवारी प्रतिक्रिया जनाउनु होइन, तर यो कर्ताभाव पनि होइन। कर्ताभाव अहंकारको एक स्वरूप हो। यसले पनि जीवनलाई शान्ति र आनन्द दिनुको सट्टा दुःखै दिन्छ। जिम्मेवारी बोधले हामीले त्यस दिशामा गर्ने कार्यको मात्रा र अनुपातका बारेमा आफै निर्णय गर्ने अवसर दिन्छ। कार्य गर्ने वा नगर्ने भनेर छान्ने जिम्मा पनि हामीलाई नै दिन्छ। जिम्मेवार हुनु भनेको जबरजस्ती सबै कामलाई आफ्नै थाप्लोमा हाल्नु होइन। कुनै दिशामा के र कति गर्ने भनेर निर्णय लिन सक्ने क्षमताको विकास पनि जिम्मेवारी अन्तर्गत नै पर्छ। संसारमा भएका हरेक गतिविधिहरूलाई फरक पर्ने गरी आफैले काम गर्न असम्भव छ, तर आफ्नो तर्फबाट आफ्नो क्षमतालाई मध्यनजर गर्दै त्यसै अनुरूपको उत्तरदायित्व वहन गर्न चाहिँ सकिन्छ। उत्तरदायी हुनु भनेको प्रतिक्रिया जनाइहाल्नु होइन। हामी हाम्रा सन्तानप्रति उत्तरदायी छौँ, तर त्यसको अर्थ उनीहरूका जीवनका सबै साना ठुला कुरालाई आफ्नो जिम्मेवारी मान्नु सही होइन। त्यस्तो गर्न थाल्यौँ भने उनीहरूको र हाम्रो आफ्नै जीवनलाई पनि हामीले लथालिङ्ग बनाउँछौँ। कहाँ के र कति गर्ने भन्ने निर्णय लिन सक्नुपर्छ, अनि मात्रै कहाँ के र कति गर्ने भनेर निर्णय लिन सक्नु पनि जिम्मेवारीभित्रै पर्छ। संसारमा भएका हत्या, हिंसा, भेदभाव, युद्ध जस्ता विकृतिहरूप्रति हामी कसरी जिम्मेवार छौँ र? त्यस्तो अवस्थामा हाम्रो जिम्मेवारी के हुन जान्छ त भन्ने प्रश्न उठ्न सक्छ। निश्चय पनि ती सबै हुनुमा हाम्रो केही गल्ती नहोला, तर त्यस्ता घटनाका बारेमा सुनेर वा देखेर हाम्रो चित्तमा प्रभाव भने परेकै हुन्छ। त्यसरी परेको प्रभावको प्रतिक्रिया कसरी जनाउने भन्ने विकल्प चाहिँ हामीमै निहित हुन्छ। त्यस सन्दर्भमा गरिएका जागृत प्रतिक्रियाले हाम्रो जीवनमा अनेक सकारात्मक सम्भावनाहरूको द्वार खोल्छ भने सुसुप्त अवस्थामा गरिएका यान्त्रिक प्रतिक्रियाहरूको केवल नकारात्मक असर मात्र हुन्छ। अस्तित्वका समस्त सजीव र निर्जीव वस्तुहरू एकअर्कासँग कुनै न कुनै रूपले जोडिएकै छन्। एक कुनै परिवर्तन हुँदा त्यसको असर अर्कोबाट भिन्न रहन असम्भव छ। उदाहरणका लागि हाम्रो जीवन ऊर्जा चन्द्रमाको दिशा र गतिसँग प्रतिपल संवादरत छ। चन्द्रमाको गुरुत्वले समुद्रमा ठुल्ठुला ज्वार भाटाहरू उत्पन्न गराउन सक्छ भने लगभग 70% पानीले बनेको हाम्रो शरीरमा पनि पक्कै केही गराउन सक्छ। जिम्मेवारीसँग जोडिएर आउने अर्को भ्रान्त धारणा क्षमताको पनि हो। हाम्रो क्षमता थोरै भएकाले हामी धेरै कुराको जिम्मेवारी वहन गर्न असमर्थ छौँ भन्नु कुतर्क गर्नु हो। जिम्मेवारीको क्षमतासँग कुनै सम्बन्ध छैन। जिम्मेवारी स्वीकार गरेको खण्डमा त्यस दिशामा केही गर्न चाहने चाहनाले नै हाम्रो क्षमता अनुसारको कार्य गराइछाड्छ। मानौँ हामीले बाटोमा कोही व्यक्ति बेहोस भएर लडेको देख्यौँ। हामीमा होस र प्रज्ञा छ भने हामी त्यस दिशामा तुरुन्तै आफ्नो क्षमता अनुसारको केही गर्ने तदारुकता देखाइहाल्छौँ। डाक्टरलाई खबर गरौँला, एम्बुलेन्सलाई सम्पर्क गरौँला या केही प्राथमिक उपचार प्रदान गर्नेतर्फ लागौँला। आफ्नो क्षमता अनुसारको जे गरे पनि त भयो। गैर जिम्मेवार र सुसुप्त व्यक्तिहरू चाहिँ यस्तो पाषाण हृदय लिएर तमासै बनेर बस्छन्। यस्ता उदाहरण हाम्रै वरिपरि प्रशस्त देखिन्छन्। जीवनका अस्तित्वको विराटतासँग प्रतिपल गरिएको संवाद हो। यहाँ हरेक क्षण अमूल्य छन्। जीवन स्वयं एक चमत्कार हो। यो कुरा बुझ्न खासै केही भनिरहनु पर्दैन। जागृत भएर आफ्नै वरपर नियाले पुग्छ। अब हामीमा भएको क्षमता छ र त्यसको सीमा विषयमा चर्चा गरौँ। बाटामा हिँडिरहेका अपरिचित बटुवाहरूदेखि लिएर आकाशका चन्द्रमा र ताराहरूसँग समेत हामी कुनै न कुनै रूपमा जोडिएका छौँ। यो सम्पूर्ण ब्रह्माण्डसँग हामी जोडिएका छौँ। ब्रह्माण्ड ऊर्जाको अखण्ड नृत्य हो। हाम्रा शरीरका एक एक अणु यस नृत्यमा सहभागी छन्। जीवनको अद्भुत गरिमा र महिमाको हामीलाई ज्ञात छैन। यसको एकमात्र कारण हाम्रो विचलित र अनियन्त्रित मन हो। हामीले आफूभित्र ढुङ्गाको भन्दा बाक्लो पर्खाल लगाएका छौँ। त्यसले हामीलाई अस्तित्वसँग एकाकार हुनबाट रोकेको छ। त्यसलाई भत्काउने कोसिस गर्ने हो भने हाम्रो जीवनको हरेक क्षण आनन्दित बन्न सक्छ। श्वास प्रश्वासको सामान्य क्रियामा मात्र पनि अतुलनीय आनन्द दिन सक्ने क्षमता छ। त्यसो भए हामीले आफूलाई किन रोकिरहेका छौँ त? मनले किन आफूलाई अस्तित्वसँग समाहित हुनबाट रोक्छ? यसको पहिलो कारण हो मनको अनावश्यक तर्कना। आफ्नो सामान्य परिवारको जिम्मेवारी वहन गर्दा त जीवन यस्तो कठिन लाग्छ। सम्पूर्ण अस्तित्वसँग एकाकार भइयो भने त्यत्रो ठुलो जिम्मेवारीले हाम्रो हालत के होला? मनको यस्तै कुतर्कले गर्दा हामीले आफ्नो उड्न सक्ने पखेटा काटेका छौँ र आफूलाई विकलाङ्ग मानेर दुखी र निरस जीवनसँग सम्झौता गरेका छौँ। हजारौं वर्षको मानव विकास क्रमसँगै मानव शरीरको विकास भयो। केही आयामहरूमा हामी मानव शरीरभित्र कैद छौँ। शारीरिक रूपमा हामी शरीरभित्र थुनिएका भए पनि हाम्रो चेतना सदैव मुक्त छ। हामी भने हाम्रो चेतना पनि शरीरभित्रै कैद छ भन्ने भ्रममा बाँचेका छौँ। जीवनले आफ्ना समस्त रहस्य र अवसरहरूका द्वार सबैका लागि समान रूपमा खुल्ला छाडिदिएको छ। क्राइस्टको प्रसिद्ध वचन छ, ढकढक्याऊ अनि समस्त द्वारहरू खोल्नेछन्। म त भन्छु, ढकढक्याउनु पनि पर्दैन, समस्त द्वार सधैँ खुल्लै थिए र खुल्लै छन्। हामीले अज्ञानतावश आफ्नो क्षमताको पहिचान गर्न नसकेर आफूलाई रोक्दै आएका हौँ।
आफूलाई निरीह र कमजोर मान्दै आएका हौँ। आध्यात्मको एकमात्र उद्देश्य हामीलाई हाम्रा क्षमताहरूका बारेमा जागृत गराइदिनु हो। इतिहासदेखि हालसम्मका र भूगोलका हरेक क्षेत्रका आध्यात्मिक गुरुहरूले हामीलाई सम्झाउँदै आएको तथ्य यही हो। हामीलाई रोक्ने सीमाहरू हाम्रै निर्माण हुन्। जीवनको जीवन्त प्रवाह र हामीबीच ठडिएको काल्पनिक पर्खाल हाम्रै भ्रामक निर्माण हो। आफूलाई परिस्थिति र बाध्यताको कैदी मानेर गुनासो गर्दै बस्ने कि आफ्ना पङ्खाहरूको उपयोग गर्ने भन्ने जिम्मेवारी हाम्रै छनौट हो। परम मुक्तिको सम्भावना छ भन्ने कुरा सुन्दा डर लाग्न सक्छ। परम मुक्ति खतरनाक पक्कै हो, तर केवल हाम्रा बाधा र बन्धनका लागि यो खतरनाक हो। मनका जालहरूका लागि खतरा छ। त्यसैले मनले हामीलाई मुक्ति भन्ने कुरा डरलाग्दो हुन्छ भनेर तर्साउँछ। आफ्ना असीमित क्षमताहरूलाई जबरजस्ती कैद गरेर दमित र कुण्ठित जीवन बिताइरहेकाहरूले हामीलाई यी सबैबाट मुक्ति सम्भव छ भन्ने सुन्दा डर लाग्नु स्वाभाविक हो। त्यसैले हामी यो सीमित जीवनलाई स्थायित्व र सुरक्षित विकल्पका रूपमा स्वीकार गर्दै त्यसैमा सम्झौता गरेर बाँच्दै आएका छौँ। नयाँ कुरा सधैँ खतरा झैँ लाग्छ, तर पुरानोलाई त्याग नगरी जीवनमा विकास र परिष्कार सम्भव छैन। बीजहरूले परिवर्तनसँग डर माने भने वृक्ष बन्नुको अद्भुत आनन्द उनीहरूले कहाँ पाउँछन् र? आफ्नो पुरानो र परिचित अवस्थालाई त्यागेर बीजबाट अङ्कुरित हुँदै वृक्ष बन्ने प्रक्रिया पनि झट्ट हेर्दा असुरक्षित र खतरापूर्ण नै छ। आफ्नो जीवन बदल्ने यात्रा पनि सुरुमा त्यस्तै लाग्छ, तर अलिकति दुस्साहस र जीवनका चुनौतीहरू सामना गर्न सक्ने हिम्मत बिना परिवर्तन सम्भव छैन। आजको संसारमा एक्लोपन विकराल समस्याको रूपमा बढ्दो छ। कस्तो आश्चर्यको कुरा! अरबौं मान्छे भएको पृथ्वीमा पनि मान्छे एक्लो महसुस गर्छ। एक्लोपनकै कारणले मान्छे विभिन्न मानसिक समस्याहरूबाट प्रकट हुँदै आएका छन्। संवेदनशीलता गुमाउँदै आएका कारणले मान्छेहरू अरू कसैलाई सहन गर्न नसक्ने, अरूप्रति चासो नराख्ने हुँदै आएका छन्। हामी अस्तित्वका सबै वस्तुहरू बीचको परस्पर सम्बन्ध नै जीवनको आधार हो भन्ने तथ्य भुलेर एक्लो टापु बनेका छौँ। यसै कारण यो समस्या उत्पन्न भएको हो। कसैको केही मतलब नगर्ने बानीले एक दिन आफैप्रतिको रस मरेर जान्छ। मानसिक समस्याहरूको कारक तत्त्व यही हो। जीवनप्रतिको आफ्नो उत्तरदायित्वका बारेमा हामीले धेरै चर्चा गर्यौं। पूर्ण जागृत जीवन निर्माणको रोमाञ्चक यात्राको सुरुवात यही नै हो। यसै यात्रामा निकै महत्त्व राख्ने र जीवनप्रतिको उत्तरदायित्वसँग नजिकको सम्बन्ध राख्ने अर्को कुराको बारेमा चर्चा गरौँ, प्रेम। प्रेम सायद मान्छेले सबैभन्दा धेरै प्रयोग गरेको र सबैभन्दा कम बुझेको शब्द हो। शब्द र धारणाकै कुरा गर्ने हो भने प्रेमका बारेमा जति हामीलाई अरू के कुरा थाहा होला र? प्रेमभन्दा ठुलो अरू केही छैन। प्रेम ईश्वर हो, प्रेम सर्वशक्तिमान हो आदि कुराहरू त हामीलाई कण्ठ छन्। तर जीवनमा जब हामी प्रेम गर्छौँ त्यसको अनुभव दुःखद मात्र किन हुन्छ? प्रेममा आनन्दभन्दा धेरै असहजता किन महसुस हुन्छ हामीलाई? प्रेम बिनाको जीवन नै किन सहज लाग्न थाल्छ हामीलाई? कसैप्रति स्वीकार भाव र उन्मुक्तताका साथ प्रस्तुत हुनु प्रेम हो। अहिले हामीले बाँचिआएको जीवनमा यो भाव एक वा दुई व्यक्तिका लागि हाम्रो मनमा होला, तर सम्पूर्ण अस्तित्वका लागि आफूभित्र यस भावनाको विकास गर्न सकिन्छ। यसको अर्थ बाटोमा भेटिएका जति सबैलाई अँगालो मार्दै हिँड्नु भन्ने होइन। त्यसो गर्नु त पागलपन र गैर जिम्मेवारी हुन जान्छ। माथि प्रशस्तै चर्चा गरियो, हामी के गर्छौँ भन्दा पनि हाम्रो भाव कस्तो छ भन्ने कुराले महत्त्व राख्छ। प्रेम कुनै कृत्य होइन, प्रेम स्वभाव हो। यो त फुलहरूबाट निस्किने सुवास जस्तै हाम्रो व्यक्तित्वबाट छछल्किने सुवास हो। अहिले हाम्रो जीवन मानव चारैतिरबाट पर्खाल लगाइएको एउटा घर जस्तो छ। सुरक्षाका नाममा हामीले आफ्नो वरिपरि अनेक पर्खालहरूको सिर्जना गरेका छौँ। हामी जो कोहीलाई ती पर्खाल नागेर हाम्रो नजिक आउन दिँदैनौँ। आफूले रोजेको केही विशेष व्यक्तिहरूका लागि भने हामीले सानो झ्याल बनाइदिएका छौँ। त्यो पनि हामीले आफ्नै स्वार्थका लागि गरेका हौँ। यही एउटा झ्याल पनि बन्द गरेमा हामी बौलाउँछौँ, यो कुरा हामीलाई थाहा छ। त्यतिका लागि हामीले यो सानो झ्याल बनाएका हौँ। तर त्यसैलाई हामी व्यक्तिहरूप्रतिको हाम्रो अनन्त प्रेम भनेर फुर्ती लगाएर बसेका छौँ। सानो झ्याल पनि जसले बन्द गरे ती कि बौलाए कि तिनले आत्महत्या गरे। यस अवस्थाका लागि हामीसँग एउटा अद्भुत विकल्प छ, सारा पर्खालहरू भत्काउने। हामीले भयावश सुरक्षाको नाम आफ्नो वरिपरि लगाएको पर्खालले हामीलाई जीवनको स्पन्दनबाट वञ्चित गराइरहेको छ। त्यसै कारण प्रेम पनि भयमा छ। कसैलाई प्रेम गर्दा उसले हाम्रो फाइदा उठाउला कि भन्ने डरले हामी आक्रान्त छौँ। हामीले प्रेमलाई गलत रूपमा बुझेका छौँ। आफूमाथि अन्य कसैलाई नियन्त्रण गर्न दिनु प्रेम होइन। प्रेमको त अरू कसैसँग कुनै लिनु दिनु नै छैन। यसलाई आफैभित्र हुर्काउने हो। आफ्ना भावनाहरूमा मधुरता ल्याउनु नै प्रेम हो। कसैको भौतिक उपस्थिति वा अनुपस्थितिले यसमा खासै फरक पार्दैन। हामीले कोही प्यारो व्यक्ति भौतिक रूपले आफूभन्दा टाढा छ भन्दैमा उसलाई प्रेम गर्न छाडेका छौँ र? प्रेमको अथाह सम्पदा क्षमता हामीभित्रै छ। दोस्रो व्यक्ति त माध्यम मात्र हो, साँचो मात्र हो आफूभित्रकै सम्पदाको द्वार खोलिदिने। प्रेमी वा प्रेमिकाका रूपमा दोस्रो व्यक्ति खोज्दा हामी साँचो खोजिरहेका छौँ। प्रेम गर्ने हाम्रो क्षमतालाई हामी आफैले रोकेका हौँ।
काल्पनिक तगारा र पर्खाल लगाएर। त्यसैले हामीलाई साँचो पनि खोज्दै हिँड्नु परेको छ। जुन दिन प्रेमको अनन्त गहिराई हामीले आफैभित्र भेटाउँछौँ, त्यस दिन अरू कसैलाई आवश्यकताका रूपमा उपयोग गर्नु जरुरत रहँदैन। अरू कसैलाई साँचोको रूपमा उपयोग गरेर प्राप्त भएको प्रेममा त्यो साँचो गुमाउने भय रहन्छ। त्यस्तोमा प्रेम कम, अर्को व्यक्तिमाथिको नियन्त्रण ज्यादा हुन थाल्छ। हामीले बुझिआएको प्रेम सुरुवातमा मात्र आनन्द हुनुको कारण यही हो। साँचो त पाइयो, तर व्यक्तिहरू साँचो झैँ निर्जीव पक्कै हुँदैनन्। व्यक्तिहरू हिँड्न डुल्न आफ्ना निर्णयहरू आफै लिन सक्छन्। व्यक्तिहरूलाई साँचो झैँ खल्तीमा हालेर हिँड्न पनि सकिन्न। यस्तोमा हामीलाई आफ्नो प्रेमीमाथिको नियन्त्रण गुमाउन सक्ने भय हुन्छ। यसरी भयभीत भएर गरिएको प्रेमले कसरी आनन्द दिइरहन सक्छ? आफूभित्रको अहनिर्श आनन्दको स्रोत पत्ता लगाइसकेपछि भने आफ्नो खुसीका लागि अरूको उपयोग गरिरहन पर्दैन। आफ्ना भावनाहरूको अवस्था र व्यक्तिमाथिको परनिर्भरता सकिन्छ। अब भने केही नगरी, कसैप्रति निर्भर नरही आफ्नो ठाउँमा आनन्दले बसेर प्रेम, खुसी र आनन्दको मजा लिन सकिन्छ। यस्तो स्वतन्त्रताले सारा मानसिक भयहरूको अन्त्य गर्छ। प्रेमिल स्वभाव भएका व्यक्तिहरूको सङ्गत सबैलाई रुचिकर पनि लाग्छ। यस्तो मान्छेले सत्सङ्गका लागि कतै जानु पर्दैन। उसको व्यक्तित्वको सुवासले सबैलाई डोर्याएर उसको निकट आफै लिएर आउँछ। यस मार्गमा सबैभन्दा आवश्यक र प्रथम कदमका रूपमा आफ्नो उत्तरदायित्व र जिम्मेवारीको बोध गर्नु हो भनेर चर्चा गरिसकियो। आफूलाई त्यस रूपमा अझ विकास कसरी गर्ने भन्ने बारेमा पनि चर्चा गरौँ। एउटा सामान्य प्रयोग गरेर हेरौँ। खाना खान बस्दाको 15 मिनट कसैसँग केही नबोलौँ, मौन भएर बसौँ। खाँदै गर्दा आफ्नो शरीरका प्रतिक्रियाहरूलाई निहालौँ। शरीरको सारा प्रक्रिया खानेकुरालाई पचाएर आफ्नो अभिन्न अङ्ग बनाउनमा व्यस्त छ, त्यो हेरौँ। खाना खाँदा हामी सधैँ हतारमा हुन्छौँ। वर्तमानमा त्यस क्षणको आनन्द नलिएर हामी अतीत वा भविष्यका कल्पनामा डुबेका हुन्छौँ। त्यसैले खानेकुराको महत्त्व हामीलाई बोध हुँदैन। केही दिन खान नपाउने हो भने बाँकीका सारा चिन्ता आफै बिलाउन थाल्छन्। सपनामा पनि खानेकुरा नै देखिन थाल्छ। खाना हाम्रा लागि यति धेरै महत्त्वपूर्ण छ। शाब्दिक रूपमा त यो सबैलाई थाहा नै छ, तर यसको वास्तविक अर्थ खाने बेलामा सजग भइयो भने मात्र बोध हुन्छ। ध्यान दिएर हेरेमा खानेकुराले हामीलाई प्रेमका रहस्यहरू बताउँछ। हामीले गीत र कवितामा मात्र लेख्ने गरेको रुमानी कुरा खानेकुराले हरेक पल्ट गरिरहेकै हुन्छ। क्षणिक रूपमा कसैप्रति समर्पित भए पनि हाम्रो समर्पण धेरै लामो टिक्दैन। खानाले भने हरेक पल्ट आफ्नो अस्तित्वलाई तिरोहित गर्दै हाम्रो शरीर निर्माण गरिरहेको हुन्छ। यसबारेमा सोचौँ। हामीले ध्यान नदिएर हो, हाम्रो चेतना वर्तमानमा स्थिर नभएर हो, नत्र यसरी दैनिक जीवनमा सामान्य झैँ लाग्ने गतिविधिहरू पनि चमत्कारभन्दा कम छैनन्। खाना खाने प्रक्रियाबाट सुरु गरेर आफ्नो चेतनालाई बढाउँदै लगेमा एक दिन हामी पूर्ण जागरणको अवस्थामा प्राप्त गर्छौँ। ईश्वरीय अनुभूति त्यही अवस्था हो। अहिले भर्खर हामीले गरेको वाचन अनुपम पोखरेलले लेख्नुभएको सद्गुरु जीवनी र दर्शनको एउटा शीर्षक बन्धनमुक्त जीवनका रहस्यहरू हो। तपाईँहरूले यसभन्दा अगाडिका अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत योभन्दा अघिल्ला अङ्कहरू सुन्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई कुनै अरू पुस्तक हाम्रो च्यानल मार्फत वाचन भइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यस पुस्तकको नाम पनि कमेन्टमा छोड्न आग्रह गर्दै आजको लागि चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट ओझेल हुन चाहन्छु।